पश्चिम नेपालबाट मनसुन बाहिरिन थालेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले सुदूरपश्चिम प्रदेश लगायत कर्णाली प्रदेशका धेरै तथा लुम्बिनी प्रदेशको पश्चिम भूभागको थोरै स्थानहरूबाट मनसुन बाहिरिएको बताएको छ। तथापि नेपालको धेरै स्थानमा अझै वर्षा हुने सम्भावना कायमै रहेको महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभाव नदेखिए पनि आज र यो हप्ताभरि देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने महाशाखाको भनाइ छ। मंगलबार कोशी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बुधबार कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दशैं अवधिभरि ठूलो विनाशकारी वर्षाको सम्भावना नरहेको महाशाखाले जनाएको छ। मनसुनी वायु कमजोर हुँदै गइरहेको हुनाले नेपालको बाँकी भूभागबाट पनि केही दिनमा मनसुन बाहिरिने सम्भावना रहेको बताएको छ।